तुलसा कलेक्सन नामले चर्चित रहेका तुलसा अधिकारी पक्राउ पर्नु भएको छ। यो घटनालाई कसरी लिन सकिन्छ? उहाँलाई चाहिँ के भनिएको छ भने एकजना व्यक्तिमाथि निरन्तर ब्ल्याकमेल गरेर करोडौँ रुपियाँ उठाएर फरार रहेको र यति बेला उहाँलाई चाहिँ थाइल्यान्डबाट पक्राउ गरिएको छ। यसको मतलब आरोपित व्यक्ति किन भागिरहेका थिए? भाग्नु भनेको आरोप स्वीकार्नु हो कि होइन? अर्थात् एकजना व्यक्ति पक्राउ गर्नको लागि के नेपाल सरकारले इन्टरपोल नै जारी गर्नुपर्ने हो त?
मूलत के छ भन्दाखेरि हेर्नुहोस्, अब यो एउटा ठगी प्रकरणमा चाहिँ नि अब चाहिँ नि भनौँ न ती नानीको नाम आएको अवस्था पनि हो होइन। तुलसा के अधिकारी होइन, उनले चाहिँ के भन्दा भनौँ करोडौँको चाहिँ के भन्दा ठगी गरेर चाहिँ नेपालबाट चाहिँ के भन्दा फरार भएर चाहिँ थाइल्यान्ड होइन विदेशमा गइरहेको अवस्था पनि विद्यमान रह्यो। अहिलेको सरकारले के भन्दा यो चाहिँ ठगी धन्दामा सहकारी पीडित, लघुवित्तीय पीडित, बैंक पीडित होइन, जो ठगी गरेर भागेका मान्छेहरूको पनि भनौँ इन्टरपोलबाट चाहिँ नेपालबाट इन्टरपोलबाट रेड कर्नर नोटिस जारी गरेर चाहिँ अगाडि बढाएको अवस्था पनि छ। यसै गरी शेरबहादुर देउपा दम्पतिलाई पनि इन्टरपोलले चाहिँ के भन्दा रेड कर्नर नोटिस जारी गरेको अवस्थामा प्रमाणको अभावमा अहिले सकिँदैन र पुनः प्रमाण पठायो भनेर चाहिँ इन्टरपोल शाखाले चाहिँ हङकङ ब्याङ्ककबाट भनेको अवस्था पनि छन्। अब तुलसा अधिकारीको सम्बन्धमा चाहिँ के छ भन्दा यी विदेशबाट बाहिर गएको हुनाले जाहेरीको आधारमा नेपाल सरकारले चाहिँ उनलाई चाहिँ के भन्दा भनौँ थाइल्यान्डबाट पक्राउ गरेर नेपाल ल्याएर अनुसन्धान गर्ने क्रम जारी छ। नेपाल प्रहरी सक्षम छ। अझै अस्ति पनि तपाईँको 300-400 चाहिँ के भन्दा मानव तस्करी गरेर चाहिँ बेलिया रूपन्देहीको बेलिया भारतीय सिमानाबाट चाहिँ नेपालीहरूलाई उद्धार गरेको छ मानव तस्करीको हिसाबमा। नेपाल प्रहरी सक्षम छ। विभिन्न भाइटल मुद्दाहरू फादर ग्याफ्ने जस्ता, रानीबारी हत्याकाण्ड जस्ता होइन घटनाहरू, संवेदनशील घटनामा चाहिँ नेपाल प्रहरीले चाहिँ के भन्दा पक्राउ गर्न सफल छ। र हाम्रो देशमा नभएर विदेशमा गएको हुनाले नेपाल प्रहरी त सिधै जान मिल्दैन।
मिल्दैन।
त्यसले गर्दाखेरि इन्टरपोल मार्फत चाहिँ के भन्दाखेरि अन्तर्राष्ट्रिय चाहिँ प्रहरी सङ्गठनलाई चाहिँ हारगुहार गरेर सिस्टम र विधि अनुसार जाने प्रक्रिया रहेको हुनाले उनलाई चाहिँ के भन्दाखेरि थाइल्यान्डबाट चाहिँ अब पक्राउ गरेर चाहिँ नेपालमा ल्याइँदैछ। अब वास्तवमा अरू कति ठगी भएको त्यसोमा प्रहरीले चाहिँ सूक्ष्म रूपमा अनुसन्धान गर्छ नै। अर्को कुरो चाहिँ के छ भन्दा हिजो अस्ति भर्खरै चाहिँ 85वटा चाहिँ के भन्दा भनौँ यो सहकारी चाहिँ मेन डाइरेक्टरहरूको पासपोर्ट चाहिँ के भन्दा सरकारले जफत गरेर चाहिँ not allowed to out of the country भन्ने गरेर ब्रेक गरेको अवस्था छ। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि अब यस्ता ठगी गरेर नेपाल छोडेर गए पनि विश्वको कुनै पनि कुना काप्चाबाट नेपाल प्रहरीले ल्याउन सक्षम छ। हुन त यसमा भन्नु होला तपाईँले मलेसियामा रहेको चाहिँ जीवी राईले पक्राउ गर्न सकेन। अब त्यहाँ किन प्रोटोकलका कुरा आउँछन्, इन्टरपोल त्यो देशमा प्रभावित भएको नभएको अवस्था र उसले पनि के त भन्दाखेरि इन्टरपोलबाट चाहिँ जीवी राईले चाहिँ ल्याउन नसक्ने अवस्था भएको भन्ने कुरा आएको हुनाले त्यो कूटनैतिक चाहिँ पहल अलिक कमजोर भएको हुनाले जीवी राईले त्यहाँ अनुमति पाएको र पक्राउ गरेर ल्याउन नसकेको यदि उनी जीवित छन् भने त्यो हुनाले के छ भन्दा कतिपय देशमा चाहिँ इन्टरपोल लागू हुँदैन हेर्नुहोस् होइन। त्यो हुनाले चाहिँ हङकङ, ब्याङ्कक अन्य देशहरूमा त थाइल्यान्ड यहाँबाट सिङ्गापुरमा त के प्रभावित हुन्छ र त्यसरी तुलसा अधिकारीले पक्राउ गरेर ल्याएको उनीबाट अब के के कति कति चाहिँ घटना कति उनीबाट पीडित भएका छन् त्यो भनौँ नेपाल प्रहरीले अथवा सिआइबीले भाइटल इन्भेस्टिगेसन गरेर भनौँ बजारमा ल्याउँछ नै। हाम्रो बुझाइ के त भन्दा ठग्नु, हत्या गर्नुबाट मान्छे उम्कँदैन। त्यसैले यस्ता घटना यदि मैले कसैलाई ठगेर मैले उन्मुक्ति पाउँछु भन्ने कुरा अहिलेको विश्व मानचित्रमा कसैले नचिताए हुन्छ। त्यसले जे छ आफूमा लोभको महत्त्वाकांक्षी नभएर आफूले श्रम, पसिना र मेहनतको कमाइलाई अगाडि बढाउन चाहिँ समाजले पनि अब अगाडि बढ्नुपर्छ। ठगहरूका दिन गए, किन भन्दा अहिले जहाँसुकै जस्तोसुकै अवस्थामा अब यो अपराध गरे पनि सिसी क्यामेरादेखि लिएर अब अन्त अब टेक्नोलोजिकल चाहिँ युगमा गएको परिस्थिति भएको हुनाले यस्ता कार्य गर्नुभन्दा पहिला एकपटक आत्मचिन्तन मनन गरेर यो दोष चाहिँ लिनु भन्दा पनि आफू निर्दोष भएर चाहिँ आफ्नो मेहनत कमाइ र चाहिँ सत्यताको धरातलमा समाज अगाडि बढोस् भन्ने हाम्रो चाहिँ एउटा ध्यान आकर्षण पनि हो। तथापि चाहिँ गल्ती गर्नेलाई ढिलो चाँडो के हुन्छ भन्दा भनौँ पक्राउने हुन्छ, कानुनी दायर कानुनी कटघरामा उभ्याउनु नै पर्दछ। र हाम्रो भनाइ के भन्दा अझै पनि म भन्छु, भ्रष्टाचार गर्ने, देशद्रोही गर्ने र चाहिँ बलात्कार गर्नेलाई no FIR, no inquiry, no arrest, no investigation, on the spot death पेनाल्टीको चाहिँ व्यवस्था कानुनमा गर्नै पर्छ, कानुन संशोधन गर्नुपर्छ। तब मात्र देशमा शान्ति, सुरक्षा, अमन, चयन र समृद्धि र विकास हुन्छ। हामीले आशा गरौँ र भनौँ अमेरिकी प्रहरीले जुन एउटा चाहिँ एउटा अथक चाहिँ प्रयाससहित चाहिँ इन्भेस्टिगेसनलाई अगाडि बढेको छ। ममता काफ्ले चाहिँ ले न्याय पाउँछन् भन्ने कुरामा सारा सिङ्गो नेपाल र उनको चाहिँ भनौँ पीडित परिवारहरू पनि यसमा चाहिँ आशा पलाएको अहिले पक्कै पनि हेर्नुहोस्।
अब नेपाली काङ्ग्रेसका पूर्व सभापति भनौँ अर्थात् जे भने पनि पूर्व प्रधानमन्त्री गृहमन्त्री बनिसक्नु भएको शेरबहादुर देउवा दम्पतिलाई चाहिँ ल्याउन सकेन, रेड नोटिस जारी गरेर ल्याउन सकेन, तर एकजना चेलीलाई जसले आफ्नो सङ्घर्ष गरे, सिङ्गल मदर भनेर म को हुँ भनेर चिनाए, जसले मेहनतको साथ आज काम गरिरहेको थियो, उनलाई चाहिँ सरकारले पनि दबाबमा राखे भन्ने खालको भाष्य पनि निर्माण भइरहेको छ क्या अहिले बजारमा।
होइन, मूलत के छ भन्दाखेरि हामीले देखिआएको कुरा हो, कानुन त नेताको लागि होइन कि कानुन त सर्व कोही नभएकालाई कानुन प्रभावित भयो होइन। जसको कोही बोलिदिने छैन, जसको कुनै साथ छैन, समर्थन छैन, त्यो निरीह छ, न उसले चाहिँ आफूले चाहिँ एउटा जाहेरी दरखास्त दिन सक्छ, न रिपोर्ट गर्न सक्छ। त्यसले चाहिँ मलाई अनभिज्ञ र सोझा साझा मान्छेलाई मात्रै कानुन भयो। त्यसैले हामीले भनेकै यो चाहिँ यो अब नेपालको कानुन पशुपतिनाथले जानु भनेर पनि भनिन्छ। हेर्नुहोस्, अर्को ठुलालाई चयन छ, सानालाई एन छ भन्ने कुरा पनि अब गीतै बनेको अवस्था छ। लुट्न सके लुट होइन, छुट छ नेपालमा भनेको गीत आएकै कुराहरू। त्यसले गर्दाखेरि के छ भन्दाखेरि शेरबहादुर दम्पतिलाई त पहिले नै यिनले गल्ती गरे नि। सुशीला कार्कीको पालामा उनीहरूलाई त भनौँ नेपालबाट बाहिर नजाने एउटा उमा पासपोर्ट त सिज उनीहरूको गर्नुपर्ने थियो। ठिक छ, शेरबहादुर देउपा र आर्जु राणाले चाहिँ बदमासी गरेका छैनन् भने जस्टिफिकेसनबाट आउने कुरा छ। अनुसन्धानमा रहेको कुरालाई को दोषी को अपराधी को भ्रष्टाचारी हामीले भन्न मिल्दैन। तथापि चाहिँ के भन्दा ठुलो पहुँच भएको मान्छेलाई र चाहिँ त्यत्रो चाहिँ अब बुढानीलकण्ठमा त्यत्रो अरबौँ पैसा जलेको परिस्थिति देखेको अवस्थालाई राष्ट्रघात र देशद्रोह गरेको चाहिँ व्यक्ति र नेतृत्वलाई सरकारले किन बन्देज लगाउन सकेन, किन उन्मुक्ति दियो, किन चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलबाट चाहिँ सिङ्गापुर जानको लागि होइन ब्याङ्कक हुँदै उहाँलाई कसले दियो, त्यो पनि त दोषी हुन् भन्ने हाम्रो प्रश्न हो। त्यसैले के भन्दा या त यो कानुन पनि विभेदमुखी हुनु हुँदैन, कानुन समानुपातिक कानुन हुन्छ। सुशीला भनौँ के अरे अधिकारीले के नाम भन्नुभयो, के अधिकारी भन्नु नि चेलीको तुलसा अधिकारीले चाहिँ के छ भन्दाखेरि अब एउटा राम्रो काम गरेको पनि एकातिर देखिन्छ भने उनलाई अब ठगी गरेको आरोपमा चाहिँ पक्राउ भएको अवस्था छ।
अहिलेको तुलसा अधिकारी।
अब नेपाल प्रहरीले चाहिँ सत्य तथ्य सार्वजनिक गर्ने नै छ, तर पनि गलत गरेकोलाई चाहिँ साथ दिन मिल्दैन। अन्याय गरेको छ, अत्याचार गरेको छ, मान्छेले चाहिँ पीडित बनाएर पैसा ठगिएको अवस्था प्रमाणले घेर्छ भने कानुन रूपमा कारवाही हुन्छ। त्यो तुलसा अधिकारी जस्तै शेरबहादुर देउपा र देउपा दम्पतिलाई किन नल्याउने? भोलि चाहिँ के भन्दा सोफिस्टिकेटेड पूर्व प्रधानमन्त्री हुन्, भोलि घर छोड्लान्, अब देश छोड्लान्, उपचारको नाममा बाहिर जालान्, कला अनुसन्धान गर्ने।
हो।
त्यसले गर्दाखेरि समानुपातिक कानुनको चाहिँ प्रत्याभूत दिनुपर्छ नि। सरकार हतारिएको छ, लतारिएको छ, उनीहरूले के त भन्दा विज्ञ विशेषज्ञहरू कमी छ। मैले चाहिँ सबैको लङ्का चलाउने हनुमान भन्ने खालको अगाडि बढेको अवस्था पनि छ। यो अदम्यताले के भन्दा पतनको कारण बन्न पनि सक्छ। त्यसैले चाहिँ के भन्दा अब लेखक र चाहिँ केपी शर्मा ओलीले तत्काल पक्राउ गर्ने आवश्यकता थिएन। पक्राउ गर्ने उपलब्धि के हो? हावा मात्रै चल्यो, पक्राउ भयो भने चाहिँ विज्ञापन मात्रै भयो, तर चाहिँ के भन्दा उपलब्धि त भएन नि त।
अब अहिले तुलसा
त्यो उनीहरूले सरकारले सम्पूर्ण प्रमाण अदालतलाई दोष दिनु हुन्न। अदालत निष्पक्ष स्वतन्त्र हुन्छ। अदालत भनेको सर्वशक्तिमान एकदम देशको ठुलो शक्ति हो। अदालतलाई विवादात्मक दासपत्र रूपमा राख्नुहुन्न। अदालतमा न्यायाधीशप्रति सम्मान छ, तथापि किन पार्टीगत रूपमा चाहिँ भर्ना गरिएका न्यायाधीशप्रति त हाम्रो सम्मान हुने सवालै आएन। अब निष्पक्ष निर्भीक र स्वतन्त्र न्यायालयको पहिला देशमा स्थापित हुनुपर्छ भन्ने हाम्रो मान्यता पनि हो।
डिएसपी साहब, यो अहिले जसरी तुलसा अधिकारी विरुद्ध 6 करोड 52 लाख रुपियाँ ठगी गरी सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भएको छ र मुद्दा परिसकेपछि उनी विदेश फरार रहेको र अन्तर्राष्ट्रिय स्तरकै रेड नोटिस जारी गरेर उनलाई पक्राउ गरेर यति बेला ललितपुर सँगसँगै आज अदालतमा लगिएको छ। एकजना व्यक्तिले, एकजना महिलाले यति धेरै पैसा लुट्यो भन्दाखेरि आज विश्वास गर्ने आधार केही देख्नुहुन्छ लाग्छ तपाईँलाई?
अनि यसमा होइन तुलसा अधिकारीको सम्बन्धमा के छ भन्दाखेरि उनले पनि केही गर्न खोजेको सामाजिक रूपान्तरणमा लागेको अवस्था पनि हो। एउटा नारीले एकल रूपमा गर्न सक्दैन, यसमा साङ्गठनिक अपराध भएछ, सबै मिलिजुलीबाट चाहिँ के भन्दा 6 करोड समथिङको ठगी भएको अवस्था छ। त्यसमा चाहिँ के भन्दा आजै नै के भन्दा भनौँ तपाईँको थाइल्यान्डबाट चाहिँ नि ल्याएर चाहिँ ललितपुर प्रहरीले जिम्मा दिएर अहिले अदालतमा चाहिँ उनलाई म्याद थप गर्नु लगेको अवस्था पनि छ। उनले मात्र नभएर साङ्गठित रूपमा चाहिँ एकजना भन्दा बढी होइन मिलेर गरेको चाहिँ आर्थिक अपराध होस् या जघन्य अपराध होस्, त्यसलाई साङ्गठनिक अपराध भनिन्छ। त्यसले गर्दाखेरि उनले मात्र नभएर उनले कुन कुन इन्टर कनेक्सन के छ त्यो त प्रहरीले अनुसन्धान गरेर पक्कै पनि सार्वजनिक गर्नु छ। किनभने जनता ठगिनु हुँदैन, पीडित ठगिनु हुँदैन। तर एउटै नारीले मात्रै एकल रूपमा हिम्मत गरेर चाहिँ यत्रो पैसा हिनाबिना गरेको चाहिँ मलाई विश्वास लाग्दैन। इन्भेस्टिगेसनमा रहेको कुरालाई मैले धेरै बोल्न मिल्दैन, सत्य तथ्य बाहिर आउला। तपाईँको छ छ छ छ करोड समथिङ भनौँ 7 करोडको चाहिँ कुराहरू आछन् भने यत्रो चाहिँ ठुलो एमाउन्टको पैसामा उनको मात्रै चाहिँ के भन्दा रिसेदारी नभएर अन्य व्यक्ति पनि साङ्गठनिक आर्थिक अपराधको रूपमा अगाडि यो मुद्दा बढ्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्,
अब यदि दोषी ठहर भएको खण्डमा उहाँलाई के कारबाही हुन्छ?
दोषी ठहर भयो कारण उमा चाहिँ के छ भन्दा अहिले अब यस्ता ठगी प्रकरणका कुराहरू मेलमिलापको कुरा पनि एउटा बाटो दिएको छ होइन अदालतले।
अब आफ्नो त्यो लिएका पैसा फिर्ता गरेर पनि उन्मुक्ति पाउन सक्ने अवस्था बन्छ। दिन नसकेको अवस्थामा चाहिँ बिगो बराबरको जरिमाना सहित 10-12 वर्ष चाहिँ कैद पनि हुन सक्छ हेर्नुहोस्, र त्यसपछि धरोटीमा छोड्ने अवस्था पनि बन्न सक्छ होइन। बियोको आधार छ र घटनाक्रम कसरी जन्मिएको छ, यो घटनामा चाहिँ आर्थिक अपराधजन्य अवस्था भन्दा अन्य मुद्दाहरू आकर्षित हुन्छन् हुन्नन्, सम्पत्ति छानबिन भन्दा पनि अन्य मुद्दा पनि आकर्षित भयो भने त्यो अनुसारको कानुन प्रभावित हुन्छ। तथापि चाहिँ के भन्दाखेरि अन्ततः चाहिँ के भन्दा यो जघन्य अपराध नभएर चाहिँ आर्थिक ठगी हो। आर्थिक ठगी भएको हुनाले उनले धरोटीबाट चाहिँ भनौँ एउटा निकास दिएर व्यवस्थापन गर्न सक्छन्, होइन भने जो जो पीडित भएका छन् उनको जाहेरीवालालाई पैसा चाहिँ बुझेर चाहिँ उसलाई उन्मुक्ति दिन चाहिँ सक्ने वातावरण बन्छ।
भनेपछि तुलसा अधिकारीले आफू विरुद्ध जसले मुद्दा हालेको छ उहाँहरूलाई पैसा फिर्ता गर्यो भने यो मुद्दाबाट, यो झमेलाबाट उनी उन्मुक्ति पाउने बाटो देख्नुहुन्छ।
होइन, उनले मात्रै फिर्ता भएर हुँदैन, जो जसबाट लिएको छ उनले पनि ठिकै छ, हामीले पनि अब पैसा लियौँ, हामीले पैसा बुझ्यौँ होइन, मैले यसको दाबी चाहिँ गर्दिनँ, अब हामीले पैसा बुझिसके दाबी गर्न मिल्दैन, अब जे जस्तो कुराहरू भयो भनेर चाहिँ त्यो के भन्दा उजुरी पक्ष र चाहिँ पीडित र पीडक दुइटै पक्ष, पीडित पक्षले पीडित पक्षले चाहिँ के भन्दा प्रतिवादी चाहिँ पक्षलाई सँग चाहिँ वादी प्रतिवादी चाहिँ दुईटा मिलेर त्यो उसले दाबी फिर्ता लिएर पैसा बुझेर त्यो मिलापत्र भयो भने यसबाट के हुन्छ भन्दा उनले उन्मुक्ति पाउँछन्। अहिले के भन्दा ठगीका मुद्दाहरूमा अहिले त्यहाँ सरकारले चाहिँ के भन्दा अदालतबाट त्यहाँ नजिर खडा भएको छ, मेलमिलापबाट पनि समाधान हुन सक्छ भन्ने खालको कुराहरू आएको हुनाले त्यो समाधान हुन सक्छ। उनले पैसा दिन सक्ने अवस्था बन्छ कि बन्दैन, त्यो पार्ट पनि एकातिर छ। पैसा दिने र मिलापत्र हुन सकेन र जाहेरवालाले चाहिँ होइन हामी मिल्दैनौँ, कानुन अनुसार कारबाही हुन्छ भने कानुन अनुसार जराए सजाय कैद जरिमाना यावत कुराहरू हुन सक्छन्, धरोटी हुन सक्छ, जेल जान सक्छन् अथवा उन्मुक्ति पाउन सक्छन्।
यो मुद्दा प्रहरीमा मुद्दा परिसकेपछि उहाँ सम्पर्कविहीन हुनु, अर्थात् लाइभमा आएर विभिन्न खालका कुरा गर्नु, मैले गल्ती गरेको छैन, गल्ती गरेको भए मलाई क्षमा भन्नु र उहाँ विदेशको सिलसिलामा बाहिर जानलाई चाहिँ फरार भन्न मिल्छ कि मिल्दैन र उहाँले दिनुभएको सामाजिक सञ्जालको अभिव्यक्तिलाई धम्की मान्न मिल्छ कि मिल्दैन?
होइन, उहाँले के त भन्दा गल्ती गरेर चाहिँ के भन्दा मलाई पक्ड हेर गर भन्नुभन्दा पनि प्रचार प्रसार चाहिँ विज्ञापन हो, यसले चाहिँ आफूलाई मात्र चाहिँ गिराएको अवस्था हुन्छ, आफ्नो चरित्रमाथि प्रश्न चिन्ह खडा भएको अवस्था हुन्छ। प्रहरीमा आएर अनुसन्धान गरेर उहाँ निर्दोष हुनुहुन्छ भने त के भन्दा इन्भेस्टिगेसनले देखाउने कुरा हो। अन्डर इन्भेस्टिगेसनमा रहेकोले चाहिँ तुलसा अधिकारी चाहिँ ठग हुन् या होइन भन्ने कुरा पनि हामीले भन्न मिल्दैन होइन। त्यसले गर्दाखेरि के भन्दा यो प्रचार प्रसार गरेर मलाई चाहिँ सके तिमीले पक्रा गर म निर्दोष छु भनेर सामाजिक सञ्जालमा रवाईले मचाउनु भन्दा त चाहिँ कानुन तरिकाले फेस गरेर आफू चाहिँ भनौँ स्पष्ट चाहिँ निर्दोष साबित गर्नु त उहाँकै भूमिकामा निर्भर गर्दछ होइन। सामाजिक सञ्जालले किन अर्थ राख्दैन, किन यो त अदालती परिस्थिति हो, पीडित करोडौँको चाहिँ के भन्दा भनौँ मान्छेको पैसा ठगिएको छ हो भने है, अब त्यसलाई जस्टिफिकेसन हुनु पर्यो। त्यसैले प्रचार प्रसार नहुने कानुनी रूपमा फेस गरेर यदि उहाँ निर्दोष हुनुहुन्छ भने त नेपाल प्रहरीले चाहिँ प्रमाणजन्य अवस्था फेला पार्दैन भने त अदालतबाट चाहिँ प्रहरीले अनुसन्धान गर्ने हो, अभियोजन सरकारी वकिलले गर्ने हो, अदालतबाट न्यायमूर्तिबाट फैसला हुने हो। तिनवटा पार्टीमा केन्द्रीकृत हुन्छ, एउटै व्यक्तिले गर्ने कुरो होइन। प्रहरीको काम अनुसन्धान गर्ने हो, प्रमाण जुटाउने हो, प्रमाण जुटाएर आफ्नो राय सहित सरकारी वकिलमा पेश गर्ने हो। सरकारी वकिलले के भन्दा आफ्नो त्यो प्रहरीले त्यहाँ प्रमाण बयान यावत कुराहरूलाई बुझेर आफ्नो त्यहाँ अभियोजन पत्र तयार गरेर अब सामान्य अदालतमा मुद्दा दर्ता गर्ने हो। त्यो मुद्दा दर्ता गरिसकेपछि न्यायमूर्तिबाट प्रमाणको आधारमा, वस्तुनिष्ठ प्रमाणको आधारमा उन्मुक्ति, सजाय, धरौटी यावत चाहिँ अधिकार क्षेत्र भनेको न्यायालयमा जाने अवस्था पक्कै पनि हो।
नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। नेपाली चेली अमेरिकामा गएको र श्रीमानले विभत्स तरिकाले हत्या गरिसकेपछि यो विषय सनसनीपूर्ण भयो र हामीसँग विशेष गरी लामो समयदेखि प्रशासनमा काम गर्नुभएको र रिटायर लाइफ बिताइराख्नु भएको पूर्व डिएसपी केपी शर्मा पन्थी हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
धन्यवाद। जय जननी, जय मातृभूमि।
आरोपित व्यक्तिले घटना नस्वीकार्नु र मृत्यु नै भएको हो भन्ने कुरा प्रमाणित नहुनु र मान्छे बेपत्ता भएपछि 2 वर्षपछि भेटिएको यो केही प्रमाणलाई आधार मान्न कतिको सकिन्छ?
मूलत के छ भन्दाखेरि यो चाहिँ एउटा एभिडेन्सको कुरा हो। जहाँसम्म के भन्दा नेपाल प्रहरी पनि विश्वकै एउटा अब्बल अनुसन्धानमा चाहिँ एउटा दखल राख्छ। अमेरिकी प्रहरी भनेको त विश्वकै एउटा के भन्दा उत्कृष्ट प्रहरीको रूपमा हरेक इक्विपमेन्ट सुविधाजनक अवस्था, प्रविधिको अवस्थामा पनि भनौँ ममता काफ्लेको जुन एउटा चाहिँ विभत्स चाहिँ हत्या भयो, त्यो हत्या नै हो। किन भन्दा हामीले चाहिँ पटक पटक यसमा दर्जनौँ पटक चाहिँ विश्लेषण गरेको अवस्था पनि हो। यदि अमेरिकन प्रहरीले चाहन्छ भने नेपाल प्रहरी पनि यसमा जोइन्ट भेन्चरमा चाहिँ के भन्दा अनुसन्धान गर्न आह्वान पनि गर्छौँ भनेर हामीले भनेको अवस्था पनि हो। रहेको कुरो के त भन्दा अहिले मैले निहालेर हेर्दाखेरि अब नरेश भट्ट श्रीमानले हत्या गरेको चाहिँ आरोप लागेको अवस्था छ। अब प्रमाणले तबसम्म घेर्दैन तबसम्म हत्यारा भन्न मिल्दैन, हेर्नुहोस् कानुन त्यो भन्छ।
मिल्दैन।
यदि चाहिँ कुनै आरोप कसैमाथि लागेको छ भने अहिलेको चाहिँ मानव अधिकार र अन्तर्राष्ट्रिय मानव अधिकारका कुरा र कानुनी दायरालाई हेर्ने हो भने यदि कसैलाई आरोप लगाएको छ भने मौन बस्न सक्छ, उसले बयान दिन पनि मतलब पर्दैन। उसलाई के भन्दा प्रमाणले घेरेर दोषी ठहराइसकेपछि मात्र किन प्रमाणित हुने अवस्था हो। अहिले आएर एउटा के भएको छ भन्दा त्यतिखेर चाहिँ तपाईँको चाहिँ कार्पेटमा देखिएका रगतका कुराहरू, तपाईँको चाहिँ फोहोर फाल्ने ठाउँमा लगेर चाहिँ केही कुराहरू देखिएको, समुद्रमा पनि केही कुराहरू भेटिएका कुराहरू चाहिँ एउटा संदिग्ध अवस्थामा चाहिँ अमेरिकी प्रहरीले चाहिँ अनुसन्धान गरेको अवस्था एकातिर थियो भने अहिले आएर यो अनुसन्धान किन भन्दा यो ज्यान केसको कुनै हद म्याद हुँदैन। हामीले भन्छौँ नि यो जहिले जतिखेर पनि उजागर हुन्छ होइन। जस्तै के त भन्दा शीर्षा कार्कीको कुरा आएको छ नि, त्यो कुरा पनि प्रोत्साहन मुद्दा हो भने भनौँ राज्यले चाहिँ अनुसन्धान गर्न सक्छ। 20 वर्ष 30 वर्ष कुरा हुँदैन, प्रमाणजन्य अवस्थामा चाहिँ सयौँ वर्ष जघन्य अपराधमा चाहिँ विश्वमा चाहिँ के भन्दा प्रहरीले अनुसन्धान गरेको हुन्छ। यो चाहिँ के भन्दा फौजदारी अपराध आचार संहिता अन्तर्गत यो कानुन प्रभावित भएको हुन्छ। अहिले आएर के छ भन्दाखेरि तिनवटा तपाईँको मेरो बुझाइमा तिनवटा चाहिँ के त ममता काफ्लेको रौँको चाहिँ अनुसन्धान भइरहेको छ। रौँको अनुसन्धान गर्दाखेरि के भन्दा उनलाई छेदन गरेको अथवा काटेको अथवा रौँ खलेको पिटेको होइन, अब टुक्रा टुक्रा पारेका कुरा पनि यसले इन्डिकेट गर्छ होइन। तिनवटा रौँ चाहिँ अनुसन्धान हुँदैछ, छवटा 14वटा रौँ इन्भेस्टिगेसनमा छ। यसमा अमेरिकी प्रहरी होइन सशक्त रूपमा प्रमाण जुटाउने काममा होइन एउटा चाहिँ अग्रपङ्क्तिमा रहेर अनुसन्धान गर्दैछ। किन आज नेपालको चेली आज आफ्नो चाहिँ भविष्य बालबालिकाको भविष्य देशको नाम रोशन गर्नको लागि आफ्नो नेपाल आमाको काख र आफ्नो बाबुआमाको काख छोडेर गएकी चाहिँ ममता काफ्लेको यस्तो चाहिँ भन्दा संवेदनशील चाहिँ विवश चाहिँ हत्या हुनुमा चाहिँ देश नै शोकाकुल अवस्थामा भएको अवस्था पनि छ। विभिन्न नारीहरू विदेशमा गएर बलात्कृत भएका अवस्था पनि छन्, देशमा पनि नारीहरू सुरक्षित नभएको अवस्था छ। यसमा राज्यले चाहिँ कडाभन्दा कडा कानुन बनाएर अगाडि बढोस् भन्ने हाम्रो ध्यानाकर्षण सरकारप्रति रहिआएको छ। हामीले पटक पटक भनेका छौँ, बलात्कार गर्ने र भ्रष्टाचार गर्नेलाई अन the spot death पेनाल्टीको व्यवस्था कानुनमा हुनुपर्छ। जबसम्म देशमा कडा कानुन हुँदैन तबसम्म समाज, परिवार र राष्ट्रमा चाहिँ के भन्दा समृद्धि र विकास पनि सम्भव हुँदैन। किन भन्दा सबै सुरक्षित भएपछि मात्र हरेक कुराको बाटो चाहिँ खुलेको हुन्छ। त्यसैले अहिले ममता काफ्लेको चाहिँ डिपली अनुसन्धान चाहिँ अमेरिकी प्रहरीले गरिरहेको छ, जहाँसम्म चाहिँ सत्य तथ्य उजागर हुन्छ नै। एउटा कुरा के बुझ्नुहोस् भन्दाखेरि रगतले पोल्छ, हेर्नुहोस्, पाप धुरीबाट कराउँछ। किन रगतलाई कहिले पनि हत्या गर्ने चाहिँ व्यक्तिले कहिले पनि उन्मुक्ति पाउँदैन। एक त चाहिँ हजारौँ पटक मरेको हुन्छ, जीवित भएको हुन्छ। किन भन्दा उसले कसैको हत्या गरेको छ भने ऊ राति पनि सपनामा पनि के बडबडाएको हुन्छ, छटपटेको हुन्छ, उसको मानसिकता बिग्रेको हुन्छ, पटक पटक जीवित अवस्थामा पनि मरेतुल्य चाहिँ जीवन बिताएको हुन्छ। हेर्नुहोस्, यो प्रकृतिको नियम हो। त्यसैले खुनको क्षमा हुँदैन। ममता चाहिँ नानीले न्याय पाउँछन् र चाहिँ उनको आश्रित परिवारले पनि के न्याय पाएको अनुभूति हुन्छ। अमेरिकी प्रहरीले त्यसलाई डिपली अनुसन्धान गरेको छ, चाहे 2 वर्ष लागोस् चाहे 4 वर्ष लागोस्, सत्यगत उजागर हुन्छ र संलग्न व्यक्ति श्रीमान मात्रै नभएर, नरेश भट्ट मात्रै नभएर अन्य चाहिँ समूह पनि त्यसमा कस्ता खालका चाहिँ हतियार प्रयोग गरिए, कुन कुन मान्छे संलग्न थिए, कुन चाहिँ एउटा डिजाइन, रणनीति, प्लानिङ, योजना, समय, परिस्थिति बाट कसरी चाहिँ के भन्दा उनलाई त्यहाँ गायब बनाइयो वा उनलाई कसरी हत्या गरियो, यावत कुराहरूलाई चाहिँ इन्भेस्टिगेसन गरेको छ। कसैले त ममता चाहिँ जीवित छन् भन्ने पनि आकलन गरेका छन्, तर के भन्दा जीवित पनि के समय सर्ट हुन्छ, वर्षौँ लागिसकेपछि कुनै के अदृश्य भएर रहन सक्दैन। त्यसै ममतालाई चाहिँ के विवश हत्या गरेको चाहिँ आकलन गर्न सकिन्छ। नरेश भट्टले नै हत्या गरेको भनेर भन्न चाहिँ मिल्दैन, प्रमाणले घेरेको छैन। तर के भन्दा ढिलो चाँडो चाहिँ के भन्दाखेरि तपाईँको ममता काफ्लेको आत्माको शान्ति पनि हुन्छ, न्याय पनि पाउँछन्। अमेरिकी प्रहरी यसमा चाहिँ डिपली होइन, डिपली इन्भेस्टिगेसनमा अगाडि बढेको चाहिँ मैले बुझेको छु। र त्यहाँ रहेका अमेरिकी नागरिक मात्रै नभएर नेपाली जनहरूबाट पनि त्यो हामीले चाहिँ यो बारेमा चाहिँ नेपालमै बसेर पनि एउटा चाहिँ अन्तर समीक्षा र अनुसन्धान गरेको विषय पक्कै पनि हो। हेर्नुहोस्,
तपाईँ पूर्व नेपाल प्रहरी भएको हिसाबले यसमा एकजनाको ज्यान जानमा एकैजनाको हात मात्रै हुन सक्छ कि अर्थात् त्यसमा अन्य समूह, अन्य व्यक्तिको पनि हात हुन सक्छ? कसरी अनुसन्धान हुन्छ?
मूलत यसमा दुई तिनवटा पार्ट छ हेर्नुहोस्। किन भन्दाखेरि साङ्गठनिक रूपमा चाहिँ के भन्दाखेरि सामूहिक रूपमा चाहिँ अपराधीहरू संलग्न भएर गरेको चाहिँ हुन पनि सक्छ। एक व्यक्तिले एक व्यक्तिलाई मार्नको लागि के हुन्छ अथवा चाहिँ पछाडिबाट कसैले नदेख्ने गरी चाहिँ टाउकोमा हान्यो भने त सम्भव कुरा हुन्। तर एक व्यक्तिले अर्को व्यक्तिलाई सहज चाहिँ मार्न चाहिँ सक्दैन। तर के भन्दा कोही कमजोर र बलको कुरा, हतियारको कुरा, गोली गट्ठाको कुरा होइन, धारिलो हतियारको कुराहरू प्रयोग गर्यो भने नमार्न सक्ने होइन। एक व्यक्तिले एक व्यक्तिलाई मार्न सक्छ। तथापि चाहिँ यो साङ्गठनिक हो या एकल चाहिँ कुराहरू हो, त्यो इन्भेस्टिगेसनले बताउने कुराहरू हुन्। बलात्कार भन्नुहुन्छ भने एउटा युवा युवतीमा चाहिँ के भन्दा जबरजस्ती बलात्कार हुनै सक्दैन।
यो अन्तर्राष्ट्रिय चाहिँ हामीले पढेको, हामीले जानेको अनुभवको रूपमा एक दुईजना बिचको चाहिँ एकले बलात्कारले बलात्कार गर्न सक्दैन, हेर्नुहोस्, सामूहिक बलात्कार हुन सक्छ होइन। त्यसमा पनि बलात्कार कुराहरू पोइजन नशालु पदार्थ खुवाएर, बिहोस पारेर, अपहरण गरेर, बन्धक बनाएर यावत कुराहरू घटना प्रकृतिले विवेचना विश्लेषण गर्ने कुरा हो होइन। त्यसैले के भन्दा नरेश भट्टको जुन आरोप लगाइएको अवस्था त आरोपी छन् उनी, त्यसमा उनी मात्र नभएर अन्य उनका साथी सङ्गतिबाट प्लानिङ भएर पनि अन्य पनि यसमा संलग्न हुने सम्भावना धेरै मात्रामा देखिन्छ। यो अन्डर इन्भेस्टिगेसनमा रहेको हुनाले अमेरिकी प्रहरीले यसलाई सूक्ष्म अनुसन्धान गरेर योभन्दा पनि भनौँ धेरै प्रमाणहरू कलेक्सन गरेका कुराहरू आएछन्। तथापि जबसम्म त प्रमाणले चाहिँ घेरेर चाहिँ नरेश भट्ट हुन् वा अन्य व्यक्तिबाट भएको भन्ने कुराहरूलाई जस्टिफिकेसन नगरिकन उसले चाहिँ प्रचारमा र सार्वजनिक गर्दैन र दोषीले सजाय पाउँदैन। तथापि चाहिँ के भन्दाखेरि यो इन्भेस्टिगेसनलाई यसरी चाहिँ अहिले अब सूक्ष्म रूपमा एउटा नेपाली चेली विदेशमा गएर चाहिँ यसरी हत्या र गायब भएको अवस्थामा पनि देशको चाहिँ सर्वशक्तिमान राष्ट्र होइन अमेरिकाले यो घटनालाई पर्दाफास गर्न नसक्नु अत्यन्त कमजोरीको विषय रहेको हुनाले अहिले आफ्नो इमेज, प्रतिष्ठा, राष्ट्रिय स्वाभिमानलाई समेत साथी राखेर अमेरिकन प्रहरीले यसलाई सूक्ष्म रूपमा अनुसन्धान गरेको छ। केही सङ्कलनहरू चाहिँ सार्वजनिक गरेको छैन, कलेक्सन गरेको छ, इन्भेस्टिगेसन गोइङ अन जारी छ र केही समयपछि चाहिँ अवश्य पनि चाहिँ के भन्दा पर्दा पछाडि चाहिँ लुकेको चाहिँ अपराधी र अपराधीहरू चाहिँ पर्दाफास गर्ने अमेरिकी प्रहरीले चाहिँ भनौँ सफल र चाहिँ के भन्दाखेरि एउटा चाहिँ अर्थपूर्ण चाहिँ अनुसन्धान ल्याउँछ भन्ने कुरामा हामी विश्वस्त भएको पक्कै पनि हो। हेर्नुहोस्,
चोरले चोर्दै गर्दाखेरि केही सबुत, केही प्रमाणहरू ठाउँमा छोड्छ भन्ने एउटा प्रहरीको विश्वास छ। तर नरेश भट्टको केसमा हेर्ने हो भने प्रहरीभन्दा अगाडि देखियो क्या उनले एउटा केही प्रमाण पनि छोड्न सकेन र अहिले 2 वर्षपछि एउटा धारिलो हतियार अर्थात् आरोभित्र भेटेको त्यो प्रमाणलाई चाहिँ ममताकै हो भनेर कसरी आधार मान्न सकिन्छ? अर्थात् नरेश भट्टलाई नै दोषी करार गर्नको लागि यसमा के छ प्रमाण, कसरी हेर्न सकिन्छ?
मूलत के छ भन्दा चोरी गर्ने, अपराध गर्ने पुलिसभन्दा एक स्टेप चाहिँ फास्ट नै हुन्छ, एक स्टेप पहिला नै हुन्छ हेर्नुहोस् है। त्यसले गर्दाखेरि मूलत यसलाई राम्रो कुरा गर्नु हो। अनि इन्भेस्टिगेसनको पार्ट के हो, यस्तो जघन्य अपराधको पार्ट के हुन्छ भन्दा सर्वप्रथम घटनास्थलका कुराहरू हुन्छन्। घटनास्थलमा अपराधीले कुनै न कुनै चाहिँ पदचिन्ह, फिङ्गर प्रिन्ट अथवा कुनै चाहिँ औजार, कुनै चाहिँ आइडी कार्ड अथवा केही न केही चाहिँ त्यहाँ प्रमाण छोडेर गएको हुन्छ। त्यो घटनास्थल नै त्यो अपराधीसँग पुग्ने चाहिँ के भन्दा एउटा कडी र कसीको रूपमा लिइन्छ। घटनास्थल पछिको चाहिँ के भन्दाखेरि त्यसमा कुनै न कुनै सामान चाहिँ त्यसले अपराधीले छोडेको हुनाले त्यो चाहिँ इन्भेस्टिगेसनमा भनौँ अमेरिकी प्रहरीले के कस्तो खालको चाहिँ घटना सङ्कलन गरेको छ, त्यसलाई विधि विज्ञान प्रयोगशालामा कसरी टेस्ट गरेर पठाएको छ, पहिला चाहिँ कार्पेटमा भएका भनौँ तपाईँको चाहिँ रगतका टाटाहरू पनि इन्भेस्टिगेसनमा छन् भने अब तपाईँको अब त्यो बाथ टपमा चाहिँ देखिएका केही प्रमाणलाई पनि कलेक्सन गरेको अवस्था पनि छ। पहिलो चाहिँ नि मुख्य चाहिँ अपराधीसँग पुग्ने चाहिँ एउटा पहिलो पार्ट र कडी भनेकै चाहिँ घटनास्थल हो। तत्पश्चात के हुन्छ, मृतकको चाहिँ शरीरका कुरा हुन्छ हेर्नुहोस् होइन, घटनास्थल प्रकृति, त्यसमा चाहिँ मृतक शरीरको लास जाँच प्रकृतिका कुराहरू पनि आउँछन्। यहाँ त लासै नभेटिएको अवस्था हुनाले लास जाँच प्रकृतिको कुरा आएन। त्यसको चाहिँ अन्य अनुसन्धानका पाटा के हुन्छन् भन्दाखेरि यिनीहरूले चाहिँ एक आपसमा गरेका संवादहरू, टेलिकम्युनिकेसनका कुराहरू, वाट्सएपका कुराहरू, भाइबरका कुराहरू होइन, अब भोइस मेसेजका कुराहरू र त्यसले प्रमाण राख्छ प्राविधिक लाइनबाट। दोस्रो प्रमाण के हुन्छ भन्दाखेरि ममता र नरेश भट्टसँग सामिप्य भएका साथीभाइहरू को थिए होइन, ती साथी सङ्गतिसँगको चाहिँ के भन्दा संवादका कुराहरू, टेलिफोन ट्र्याकका कुराहरू, टेलिफोन कल डिटेलका कुराहरूबाट पनि इन्भेस्टिगेसनलाई चाहिँ के भन्दा प्राविधिक क्षेत्रबाट पनि अगाडि बढ्न सकिन्छ। र अर्को चाहिँ मूल प्रश्न भनेको जाहेरी हुन्छ, फर्स्ट इन्फर्मेसन रिपोर्ट भन्छ कि भनौँ त्यो जाहेरी दरखास्त पनि के भन्छ अपराध कर्मीसँग पुग्ने चाहिँ एउटा चाहिँ बाटोको रूपमा लिएको हुन्छ। त्यसले गर्दाखेरि घटनास्थल, लासजाँच प्रकृति र साथी सङ्गति, आवत जावत, टेलिकम्युनिकेसन, टेक्नोलोजिकल चाहिँ विषयवस्तुलाई पनि भनौँ अनुसन्धान कर्ताहरूले चाहिँ कलेक्सन गरिरहेका हुन्छन्। त्यसबाट थप जस्टिफिकेसन, थप अनुसन्धान तहकिकातलाई के भन्छ महसुस गरेको हुन्छ। अहिले आएर के छ भन्दा एउटा आराले रेटेको अवस्था पनि देखिन्छ, चक्कु हानेको अवस्था पनि आएका थिए, कैँची पनि तपाईँको चाहिँ कैँची प्रयोग गरेका कुरा पनि विगतमा आएका थिए।
हो
हाम्रो अनुसन्धानमा त हाम्रो दर्जनौँ पटक चाहिँ ममताले न्याय पाउनको लागि त हामीले चाहिँ यस्तो संवाद विश्लेषण र इभन अमेरिकी प्रहरीलाई पनि अनुसन्धानका बाटा र पाटाहरूलाई पनि हामीले चाहिँ के भन्दा पस्केको अवस्था पनि हो।
हो हो
त्यसले गर्दाखेरि अहिले आरोमा चाहिँ जुन रौँ देखिया छ त्यो रौँ कसरी प्रमाणित होला भन्ने कुरामा के हुन्छ, त्यो मान्छेको रौँ हो या जनावरको रौँ हो होइन, या ममता काफ्लेको रौँ भनेको चाहिँ एउटा डिएनए नै यसको लागि हुन्छ। सर्वाधिकार चाहिँ के भन्दा शक्तिशाली प्रमाण भनेको डिएनए टेस्टबाट प्रमाणित हुन्छ हो होइन भन्ने कुरा जस्टिफिकेसन गर्छ। त्यसको लागि पनि अब त्यसलाई चाहिँ त्यो डिएनए परीक्षणको लागि केही रौँहरू पनि चाहिँ इन्भेस्टिगेसनमा राखेको कुरा मैले बुझेको छु। तथापि अब हामीलाई के चाहिँ खुसी लाग्यो भन्दा ममता काफ्लेको चाहिँ अनुसन्धानको चाहिँ सिद्धिएको 2 वर्षपछि पनि अमेरिकी प्रहरीले चाहिँ तदारुकका साथ अनुसन्धान गरेका कुराहरू विश्व बजारमा आउँदा हामी खुसी छौँ। खुसी यो अर्थमा छौँ, त्यो चेलीको चाहिँ आत्माले शान्ति पाओस् या जीवित या चाहिँ भनौँ मृतकको चाहिँ परिस्थिति जन्मियोस्, यो दोषीले चाहिँ के भन्दा कारवाही भोगोस् र चाहिँ एउटा चाहिँ त्यो ममता काफ्लेको आत्माले शान्ति पाओस् यदि उनको मृत्यु र हत्या भएको हो भन्ने कुरामा हामीले अहिले पनि विश्लेषण गरेको, यो पनि एउटा अन्डर इन्भेस्टिगेसनकै कुरा हो। नरेश भट्ट नै दोषी भनेर हामीले तथ्यगत आधार नभइकन भन्न मिल्दैन। अब यो चाहिँ केस चाहिँ भाइटल इन्टरनेसनल इन्भेस्टिगेसनको रूपमा अमेरिकी प्रहरी अगाडि बढेको हुनाले पक्कै पनि यसको सफलता सार्वजनिक हुन्छ भन्ने कुरामा हामी विश्वस्त भएको पक्कै पनि हेर्नुहोस्।
ठिक छ, पछिल्लो समय टिकटकमा निकै चर्चित रहनु भएको व्यक्तित्व र उहाँले पार्नुभएको समाजमा प्रभाव र अहिले उहाँप्रति उठेका अनेकौं नैतिक प्रश्न सँगसँगै समाजमा उहाँले दिनुभएको ठुलो योगदान र असरप्रति व्याख्या गरिदिनु भयो। समय समाजको लागि धन्यवाद।
धन्यवाद। जय जननी, जय मातृ।